सरकारले निर्माण सुधारका लागि व्यवसायीहरूले दिएको सुझावलाई बेवास्ता गर्दै निर्माण क्षेत्रमा समस्या निम्तिएको व्यवसायीहरूको आरोप छ। निर्माण क्षेत्र संकटतर्फ उन्मुख भइरहँदा सरकारले सुधारका लागि कुनै ठोस योजना ल्याउन सकेको छैन। यस्तो अवस्थामा पनि राजनीतिक दलका नेताहरूले आफू कमाउने र आफ्ना सन्तान र इष्टमित्रका लागि कमाइदिने उद्देश्य लिएर राजनीति गरिरहेको व्यवसायीहरूको आरोप छ।
राजनीति गर्ने भनेको त उदार भावले जनताको सेवा गर्ने, देश विकासमा लाग्ने, यसमा कुनै कमाउने होइन। तर उहाँहरूले चाहिँ हामी कमाइ नगरेर गैर जिम्मेवार, कमाइ नहुने रेटमा चाहिँ काम लिएर गैर जिम्मेवार भएको छ भने उहाँहरूले राजनीति गर्ने भनेको चाहिँ आफू पनि कुष्ठ रूपमा कमाउने, आफ्नो सन्तान आफ्नो इष्टमित्रहरूलाई कुष्ठ रूपमा कमाइदिने भन्ने जुन उद्देश्य लिएर राजनीति गरिराख्नु भएको छ, पार्टीहरूले राजनीति गरिरहेको छ, त्यो कुराले चाहिँ अहिले नेपालमा चाहिँ व्यथितिहरू निम्त्याएको छ।
व्यवसायीहरूले विगतमा निर्माण क्षेत्रमा देखिएका समस्या समाधानको माग राख्दै आन्दोलन नै गरेका थिए। उक्त आन्दोलनपछि राज्यले व्यवसायीहरूको माग सम्बोधन गर्ने आश्वासन दिएको थियो, तर हालसम्म पनि व्यवसायीहरूको समस्यामा राज्य जिम्मेवार बनेको देखिँदैन। राज्यले व्यवसायमाथि परेको मर्का बुझिदिनुपर्ने अर्थशास्त्रका ज्ञाताहरूको बुझाइ छ।
हाम्रो सिस्टमले बेलामा डिसिजन नगरिदिएको कारणले कोभिडमा समस्या त परेको हो, कोभिडमा तपाईँ पसल बन्द भएको त हो, तपाईँको बिजनेस डुबेको त हो भने त्यो बेलामा सरकारले होला नहोला छाइमा डिसिजन नगरिदिएपछि तपाईँ के गर्नु त वेट एन्ड सी गर्नुहुने भयो। भनेको सरकारी नीति ढिलो भएको कारणले तपाईँ असल व्यापारी हुँदाहुँदै तपाईँले 24 महिनाको ब्याज लगातार तिरिरहँदा रहँदै तपाईँको अब 4 महिनाको तिर्न बाँकी थियो भने तपाईँ खराब ऋणी, खराब ऋणीले के गर्ने भयो, समयमा ऋण पाउने भएन, ऋण नै पाउने भएन र अर्को प्रोजेक्ट सिस्टमको फाइनेन्स पनि छैन, तपाईँले अर्को प्रोजेक्ट सुरु गर्न पनि पाउनुहुन्न भनेपछि यो मझौला र त्योभन्दा तलको बिजनेसहरू त पहिले डुबिसके, थुप्रैलाई समस्या परिसक्यो।
निर्माण क्षेत्र समस्यामा देखिनु र देशमा विकासले गति नलिनुमा सरकार नै मुख्य दोषी रहेको पूर्वाधार विज्ञहरू बताउँछन्। अहिले जुन प्रणालीबाट पूर्वाधार विकास भइरहेको छ त्यो परिवर्तन नगरे विकासले गति नलिनुको साथै निर्माण क्षेत्रको पनि सुधार नहुने उनीहरूको भनाइ छ।
त्यो प्रणालीमा भर परेर हाम्रो पूर्वाधार विकास हुने यही 20, 25, 30, 40% प्रोग्रेस हुने, समयमा नसकिने, म्याद थप हुने, ठेक्का छोडेर चाहिने निर्माण कम्पनीहरू भाग्ने, काम भइसकेकोलाई चाहिँ भुक्तानी दिन नसक्ने, पूर्वाधार बनिसकेपछि गुणस्तरको काम नहुने, बनिसकेको पूर्वाधार पनि हाम्रो चाहिँ उपयोगमा आउन नसक्ने, यस्तै कहानीहरू दोहोरिन्छन्। त्यसैले हामीले प्रणालीमा नै यसका हरेक अवयवहरूमा पूर्वाधार आयोजना पहिचानदेखि योजना बनाउनेदेखि कार्यान्वयनकासम्म सार्वजनिक खरिद सबै प्राविधिक क्षेत्रको सबैको समग्रगत यसलाई सुधार नगरिकन हामीले यसमा चाहिँ परिणाममा सुधार देख्न गाह्रो छ।
देशले पूर्वाधार क्षेत्रमा फड्को मार्न नसक्नु र निर्माण क्षेत्र धराशायीमा पर्नु के कारणले गर्दा हो भन्ने बारे गम्भीर बन्न नसक्ने हो भने यसले भविष्यमा ठूलै दुर्घटना निम्त्याउन सक्ने देखिन्छ। अहिले निर्माण क्षेत्रमा आएको समस्याको कारण आन्तरिक अर्थतन्त्रमा मात्रै समस्या देखिएको भन्दै हेलचेक्राइ गरेमा भविष्यमा देशको समग्र अर्थतन्त्र नै जोखिममा पर्न सक्ने खतरा उत्तिकै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोंगलका साथमा टिभी जर्नलिस्ट सन्दीप रिजालको रिपोर्ट।